हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज चाहिँ मोमो अलिकति मात्रै लिएको छु, किनभने अलिक सन्चो छुइनँ। अन्त फेरि सन्चोमा पनि सन्चो नहुँदा पनि मलाई मोमो चाहिँ पुरा मनपर्छ है। र अलिकति चाहिँ खाइदिउँ भनेर चाहिँ मैले अब तपाईँहरूसँग भिडियो, मेरो आजको भिडियो छैन, त्यसले गर्दाखेरि चाहिँ एउटा भिडियो बनाउनुको लागि चाहिँ मैले यो सानो तपाईँहरूसँग भिडियो गर्नु चाहिरहेको छु है। र यसो यो चाहिँ मुकबाङ भन्दैन है, यसलाई चाहिँ अब के भन्नु, एउटा बातचित गर्दै नै, मुकबाङ होइन, बातचित भन्दै है, तपाईँहरूसँग लिँदैछु है। यो चाहिँ भेज मोमो हो। अन्त हुन त सन्चो यो ज्वरोहरू आउँदाखेरि त प्याजहरू नखानु भन्छ, तर अब के गर्नु, दबाई पनि खानुपर्छ है, यो पनि खानै पर्यो। मलाई फेरि मनपर्ने भेज मोमो, त्यसले गर्दा भेज मोमो देखेपछि मनै थामेन है। अब यो खान्छु, अन्त दबाई खान्छु, अन्त सुत्छु फेरि है, यस्तै हो। र तपाईँहरू कहाँदेखि हेर्नुहुँदैछ र यसो है, कमेन्टमा भनिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। आज चाहिँ म भर्खर उठेर मुखसुख धोएँ, अलिकति टचअप त गर्नै पर्यो भने नि त, साह्रै बिमारी भएर चाहिँ अब खानु भएन होइन। त्यो भन्दै चाहिँ अलिकति म यो बिमारीको नजर चाहिँ हटाएर म लिँदैछु ल। बिमार त भइ नै रहन्छ नि, अब अहिलेको यो वेदरले गर्दाखेरि घरि चिसो, घरि गरम, घरि ठन्डा यस्तै हुन्छ। तर खानुले पनि जित्नुपर्छ। अन्त अब के गर्नु, खानु त हुँदैन प्याजको भन्छ मोमोहरू, तर पनि खाएर चाहिँ यसो दबाई खाएर फेरि रेस्ट गरौँ भनेर नि। लु खाएँ ल, फर्स्ट बाइट हजुरहरूको लागि। मिठो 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 भयो। अन्त बिहानदेखि सुतेको सुतेको सुतेकै बेलुका ज्वरो आएर दबाई खाएको थिएँ, अलिकति सन्चो भयो। र पनि फेरि त आइहाल्यो। अन्त त्यहाँदेखि उठेर चाहिँ बिचरा दादाले खानाहरू पकाउनु भएछ, नानी दादा भएर है उयो गर्नुभयो। त्यहाँदेखिको म चाहिँ उठेर अलिकति नास्ता गरेर फेरि दबाई खाएर फेरि सुतेँ। त्यहाँदेखि फेरि ला मेरो आजको भिडियो अपलोड गर्नु छैन हो, भिडियोहरू अपलोड भएन भने त फेरि साथीभाइले बिर्सिहाल्छ, फेरि वाच टाइम र भ्युवर्स घट्दो रहेछ क्या। अन्त छोटो भए पनि अलिकति भिडियो बनाउँछु भनेर सोचेँ है। र पनि अन्त र पनि बिमारी जस्तो जिङ्ग्रिङ्ग भएर केही नलगाइकन त कसरी गर्नु भनेर फेरि मुखसुख धोएँ है। अन्त बिमारी जस्तो चाहिँ हुनु हुँदैन मेरो युट्युबर साथीहरूको सामु भनेर चाहिँ मैले फेरि अलिकति टचअप गरेँ है। केही पनि लगाइनँ, लिपस्टिक लगाएँ, अन्त त्यही मुख धोएँ, त्यति मात्रै हो। अन्त तपाईँहरूको सामु यसरी भिडियो ल्याइरहेको छु है, अब बात मार्दै नै। र हाम्रो मामा भ्लग्स यता सिक्किमको, उहाँ पनि बिमारी हुनुहुन्छ, धेरै बिमारीहरू हुनुहुन्छ है, उहाँहरूको भिडियोहरू पनि हेरिदिइरहेको छु। के गर्नु, बिमारी भएपछि यति साह्रो पर्दो रहेछ कि भिडियो चाहिँ हाल्नै पर्छ नि त, के गर्नु है, त्यस्तै हुन्छ। र अब खाँदै है, खाँदै उयो चाहिँ गर्नै पर्यो है, दबाई त खानै पर्यो। मुख खुलिन्छ भनेर चाहिँ भेज मोमो बनाइदिएछ, मोमो बेसी खाँदिनँ भनेर चाहिँ अलिकति मात्रै लिएर खाँदैछु। मलाई चाहिँ सुप पनि पुरा मनपर्छ, सुप छैन भने मोमोमा। नानीलाई सोडियम कम्ती खानु भनेको छ अरे, नुन पनि कम्ती हालेको रहेछ। सुपमा त लागेको पनि छ जस्तो पनि छैन। दादा आएको? हाल्यो। कसलाई? हुँदैन।
पानी आउला जस्तो भएको थियो, फेरि रोक्यो है। अन्त कता कता हिँड्नु पनि पिर्सले, अचानक पानी आइदिन्छ।
कस्तो मिठो भयो नि साग।
पिरो। फ्यात्तै भएन। मिठो भएछ हौ। बिमार भएर ढल्किराख्दाखेरि अरूको भिडियोहरू हेर्छु, खाएको देख्छु हो, मिठो लाग्छ, खानु मन लाग्छ। अब त थर्ड स्याटरडे मिटिङमा पनि एकछिन चाहिँ पुगेँ, एकछिन गएर एटेन्ड गरेर आइहालेँ, सन्चो नभएर। अन्त भिडियो पनि अलिकति गर्छु, खाएको चाहिँ बात मार्दै भनेर चाहिँ। मैले अझ केही भनिनँ रहेछु। यहाँ सुप छ गाजर बिटको, यो सादा पानी पनि भन्नु बिर्सेछु है। सन्चो छैन नि त्यस्तो हुन्छ। मिठो भयो। वेदरले गर्दा सबै साथीभाइहरू बिमारी है, त्यस्तै भइरहेछ। वेदरले गर्दा त्यस्तो भएको हो। अहिलेको वेदर घरि पानी घरि घाम यस्तै छ। म सन्चो भए त एक प्लेट खान्थेँ है, सन्चो नभएकोले गर्दा त्यति खानु सकिनँ। र मिठो चाहिँ मिठो भयो, बिसन्चो भए पनि क्या मुख खुल्लिन्छ नि त, यस्तो चट्ट टक्क के भन्छ नि, अमिलो पिरो टक्क भन्छ नि, त्यस्तै पिरो पिरो है। अब मोमोहरू त अलिकति उयो नै हुन्छ नि त, तर नानीले भन्दै थियो बेसी ला तपाईँलाई त ज्वरोमा त प्याज खानु हुँदैन थियो भन्दै थियो। अब फेरि म त फेरि मोमो देखेपछि कन्ट्रोल हुँदैन मेरो मनले है, तर दबाई खाने ठिक भइहाल्छ। अन्त बेसी चाहिँ खानु भएन है, दबाईको लागि भए पनि खानै पर्यो। अन्त म चाहिँ मैले अघि नै भनिहालेँ, म बिहानदेखि नै सुतेँ होइन, सुतेँ एकछिन चाहिँ म 9, 9:30, 10 बजीतिर चाहिँ एकछिन पर गएर आएर फेरि सुतेँ, सुतेर फेरि उठेर मुख धोएर फेरि ला अब मैले त भिडियो बनाउनु यसको सरी है, अन्त भिडियो त बनाउनै पर्छ जसरी पनि है भनेर चाहिँ अन्त फेरि मैले फेरि मुखसुख धोएर फेरि उयो गरेँ है। अन्त म नानीले मोमो बनाएछ नि त, त्यसले गर्दा फेरि सानो भिडियो त बनाउँछु मेरो साथीभाइसँग है, यसो बातचित त गर्नुहुन्छ भनेर चाहिँ मैले भिडियो बनाएँ है। र यस्तै प्रकारले म आज मुडले बोलेको छुइनँ है, त्यस्तो भइरहेछ नि त। म जिउै कस्तो भारी खालके हुन्छ नि, एकदम जिउै कस्तो सुस्त भइरहेको छ है।
र अब 23 तारिकको भोट पनि आउँदैछ है। अब यो भोटको माहौलमा अहिले सबैजना नै एकदम बिजी बिजी नै होला है, सबैजना नै। हाम्रो अब यता नेपालमा त भोट सकेर पनि एकदम व्यवस्थाहरू राम्रो भइसक्यो। अब इन्डियापट्टि भोट हुँदैछ है, र जग्गा जग्गा शान्ति नहोस् है, राम्रो होस्। अब अहिले त मान्छेलाई बताइरहनु पनि पर्दैन नि त, केमा हाल्ने, कसो गर्ने, यस्तो गर्ने भन्ने त बताइरहनु पनि पर्दैन, सबलाई थाहा भएकै कुरो हो होइन। कसलाई दिँदा र कसलाई उयो गर्दा राम्रो हुन्छ भन्ने त अब सबै मान्छे हो नि त, अहिलेको युगको मान्छे हो फेरि होइन। अन्त त्यसले गर्दाखेरि अहिले अब कालोलाई सेतो, सेतोलाई कालो, कालोलाई सेतो भन्दाखेरि अँ अँ भन्ने जमाना गइसकेको छ है। त्यसले गर्दा सेतोको सेतै भन्छ, कालोको कालै भन्छ, रातोको रातै भन्छ है। र सबैको अब मत, अब यो भोट चाहिँ एकदमै राम्रोसँगले जाओस् है, एकदमै सठिक ढङ्गले, जसमा कि अब हामीलाई राम्रो होस्, हाम्रो यो जग्गादेखि लिएर जात जातिदेखि लिएर देश विदेशसम्म नै राम्रो होस् है भन्दै अब सबैको राम्रो होस् है, दिन पनि राम्रो होस्, रात पनि राम्रो होस् भन्न चाहन्छु है। र अब सबैले नै एकदम सोचेर सम्झेर राम्रो मान्छेलाई भोट दिनु होला है। तपाईँहरूलाई पनि थाहा छ के छ, कसलाई दिँदा ठिक हुन्छ र कस्तो मान्छेलाई दिँदा ठिक हुन्छ भन्ने कुरा। झैँ झगडा नगर्नु होला है। झैँ झगडा गरेर आफू आफ्नै दाजुभाइहरू लडाइँ परेर, आफ्नै दाजुभाइहरू, आफ्नै दिदीबहिनीहरू लडाइँ परेर त केही फाइदा छैन है। र अब सोच विचार गरेर सबले राम्रोसँगले हामीले भोट दियौँ भनेर जितायौँ भने है, केही अब भविष्यमा आउने पिँढीहरूको लागि पनि राम्रो होस् र हाम्रो लागि पनि राम्रो होस् र विश्व शान्ति होस् भन्न चाहन्छु है। र विश्व शान्ति होस् भन्दै म आज सन्चो पनि छुइनँ र छोटो भिडियो नै बनाउनु चाहेँ है। र अलिकति अब सुस्त सुस्त पनि लागिरहेको छ, भिडियो बनाउनु, बोल्नु अलिकति मलाई गाह्रो नै लागिरहेछ। गाह्रो मतलब अब त्यो बोल्नै नसक्ने होइन, तर बोल्दा बोल्दै मलाई के बोलेको के बोली पठाउँदैछु है, त्यस्तो हुन्छ नि त। अब त्यो दबाईहरूले पनि होला, अब त्यस्तै हुन्छ है, अहिलेको ज्वरो सर्दी यस्तै हो। र पनि हिजो बेलुकाको भन्दा चाहिँ निकै राम्रो भएको छु है, निकै राम्रो भएको छु हिजो बेलुकाको भन्दा चाहिँ। बेलुका चाहिँ निकै साह्रो पारेको थियो। अन्त बिहान फेरि अलिकति नानीले नास्ता बनाएर त्यो नास्तासँग अलि त्यो दबाई खाएर सुत्दाखेरि चाहिँ फेरि अलिक सन्चो भयो है। त्यहाँदेखि फेरि एकछिन त देखा पर्नै पर्छ हाम्रो थर्ड स्याटरडे मिटिङमा। एकछिन त्यहाँ गएर अब त्यो त्यहाँ गएर आएर फेरि म त फेरि सुतेँ है। सुतेर बाङ बुङ भएको थिएँ, निदाएछु, मजाले निदाएछु थाकेर आएर। त्यहाँदेखि फेरि हेरेको त नानीले मोमो बनाउँदो रहेछ होइन। तपाईँलाई चाहिँ रोटी पोलिदिन्छु ल, तपाईँ चाहिँ मोमो नखानुहोस्, किनभने प्याजको हुँदैन तपाईँले, ज्वरो आइरहेको मान्छेलाई भन्यो कि। अन्त मैले भनेँ, भइहोस्, म चार पाँचवटा भए पनि मोमै खान्छु, मैले मोमो देखिहालेँ है, भेज मोमो त म प्रेमी हो भनेँ नि त। अन्तखेरि साह्रो पऱ्यो भने, अनि होइन, त्यो खाने बित्तिकै म दबाई खान्छु, अन्त दबाई खाएर चाहिँ म सुत्छु नि, ठिक भइहाल्छ भनेर भनेँ है। अन्त ल त ओके भनेर चाहिँ त्यहाँदेखिको मैले अब त्यो है त्यति मोमो तपाईँको सामु खाएँ, अब यति खाएँ होइन। अब यहाँदेखि ज्यादा पनि खानु भएन। हुन त नानीले पनि भनेको ठिकै हो, स्वास्थ्यको लागि अब ख्याल गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि होइन। आफूले स्वास्थ्य ख्याल राखेन भने अरूले कसले राखिदिने? आफ्नो शरीरको त आफूलाई थाहा हुन्छ नि त, कस्तो भइरहेछ, के भइरहेछ भनेर त आफूलाई थाहा हुन्छ है। र चाहिँ मैले अब त्यही स्वास्थ्यलाई ख्याल राखेर नै कम्ती नै खाएँ, खानु चाहिँ हुँदैन थियो है, ज्वरोमा प्याजहरू बेसी नखानु भन्छ, तर कतिको चाहिँ फेरि मुख खुलिन्छ कि अन्त राम्रै हुन्छ है। अब त्यो फेरि सिरियस जानु पनि हुँदैन, मलाई यस्तो भइरहेको छ भनेर सिरियस गइरह्यो भने त्यस्तै भइरहन्छ कि। अन्त म चाहिँ अलिक सन्चो नै हुने कोसिस गर्छु है। अन्त किन भन्दाखेरि आफ्नो शरीर आफूले जता लग्यो त्यता लाने हो नि त, आलस्य भयो भने आलस्य हुन्छ होइन, जोसले खाने जोसै हुन्छ। फेरि पानी पर्नु थाल्यो बाहिर चाहिँ है, अब पानी परेपछि निन्द्रै त हो है सबैलाई। अन्त अब फेरि निन्द्रा र अल्छी चाहिँ दुश्मन भन्छ नि त मान्छेको, अब उन्नति लाग्नु दिँदैन अरे निन्द्रा र अल्छीले चाहिँ कि। तर के गर्नु है, बिसन्चो भएपछि जिउले नै जहाँ ढल्क्यो त्यहीँ निन्द्रा उयो भइहाल्छ है, लाताकलुतुक भइहाल्छ। र पनि केही छैन, अब सबैले आफ्नो ख्याल राख्नु होला है। यस्तै छ आजको मेरो मुकबाङ होइन, एउटा तपाईँहरूसँग बातचित है, एउटा अब मेरो मनको भावना हजुरहरूसँग पोखेको मात्रै हो। यस्तो हुन्छ अब बिसन्चो हुँदा, यस्तो हुन्छ यो यो भनेर एउटा मनको भावना पोखेको। तपाईँहरूलाई कस्तो लाग्यो है, यसो कमेन्ट, मिठो मिठो कमेन्ट छोडिदिनुहुन्छ होला भन्ने आशा राख्दै नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु है। त्यति बेला चाहिँ स्वस्थ, एकदम व्यस्त, एकदम एनर्जेटिक भएर गर्नेछु। आज त एकदम के भयो, एकदम लेजी टाइपले भयो है, यसको लागि सरी भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.
आयो,